नमस्कार दयावरका साथीहरू, आज चाहिँ हामी गान्तोकदेखि नजिकै रहेको फामबङ्लो वाइल्ड लाइफ सेन्चुरीको भ्रमणमा जाँदैछौँ र यो उकालो चढिसकेका छौँ। टिकट लिएर टिकट काउन्टरदेखि 100 रुपियाँ पर हेडको दरले टिकट लिएर हामी उकालो लागिरहेका छौँ र यस्तो छ उकालो चाहिँ र हाम्रो जोडी चाहिँ यसरी मिलेको छ।
यतिको पाउँथेन होला नि त घाँस पनि फेरि।
अब म त 2-3 देखि काटेको,
10,000 भारी त होइन, मैले पनि 1000 भारी चाहिँ काट्यो होला, 1000 10 चाहिँ।
मैले त 100 भारी पनि काटिनँ होला तर।
म त अहिले पनि काट्छु घर जाँदा हो। अब अहिले फिलहाल चाहिँ गाई छैन, नभए अब हिजो अस्तिसम्म काटेकै हो गाई।
बेला बेला
त्यसमा चाहिँ फेल भएछु म, 100 भारी पनि काटिनँ होला जिन्दगीमा घाँस चाहिँ मैले।
होइन, एक खालको मजा पनि हो।
हामी त अब स्कुल जाँदा बिहान एक भारी घाँस, स्कुलबाट आएर एक भारी घाँस कम्पलसरी थियो।
होइन, गाउँमा बसेपछि एउटा दुइटा गाई पाल्नै पर्यो।
365 इन्टु 2 गर्दा 720 भइहाल्यो होइन? ए कति? 365 कति भयो? त्यस्तै भयो,
हामी बिरलै घरमा नि दाजु, बिरलै घरमा हामी
730 भइगयो।
730 भइगयो। अन्त एक वर्षमै 730 भारी घाँस काटेपछि
50 वर्षमा कति काट्यो होला? हो।
कति काट्यो होला? गेटो गाएर त अब घर जाँदा मात्रै हो, तर वहीँ हुन्जेल त काटियो नि हो।
बर्खामा त मजा आउँछ,
घाँस काटेको एउटा इतिहास भयो त दाजु।
27-28 वर्ष त सम्म त रेगुलर काटियो नि।
घाँस काटेको दस्तावेज है।
काट्नै पर्थ्यो। बिहान स्कुलबाट आउनुभन्दा जानुभन्दा अगाडि बिहान एक भरि घाँस काट्यो।
गाई पाल्नु चाहिँ रहर हो कि, तर त्यसमा कति दुःख छ भनेर चाहिँ त्यो हामी जान्दछौँ नि। घरबाट कहीँ हिँड्नु पाउँदैन झन्,
हो,
दही मही र घिउ खानु चाहिँ मजा है, दुध खानु।
दही मही र घिउ खानु मजा।
अफिसमा त म छुइनँ भन्नु न के छ।
घरबाट कहीँ हिँड्नु पाउँदैन, बेलुका घर आइपुग्नु पऱ्यो गाई दुन।
हो।
अहिले नगर्नुहोस् भाइ, अहिले टाइम छ।
मन राई भिडियोमा आउँछ है।
ल, लक्ष्मण निचालाई भेट्यो। म चाहिँ प्रवीण खालिङ हो,
ओके, म चाहिँ दिलपाली।
ए म खालिङ हो। अन्त लक्ष्मण निचा चाहिँ यहाँनिर फ्रिलान्स टुर गाइड हो, नामिन गाउँको, रुमटेकको। र आज चाहिँ दुईजना टुरिस्ट लिएर आउनु भएको छ र यहाँ भेटियो। र अब यहाँ चाहिँ के देखाउनुहुन्छ तपाईँ ल्याउनु र यहाँ आउँदाखेरि चाहिँ? अब यहाँनिर त एकदमै यो नेचुरल छ हुनु चाहिँ।
हजुर, सो मोस्टली यो त अब भन्नुपर्दाखेरि एउटा तिनचुरे मोस्टली फेमस फर तिनचुरे छ है। सो त्यहाँबाट चाहिँ मजाको एउटा भ्यू देख्छ, त्यहाँबाट कञ्चनजङ्घा पनि देख्छ, गान्तोकहरू पनि देख्छ है।
180 डिग्रीमा है।
सो यो चाहिँ एकदम प्लेजेन्ट इन्भाइरोमेन्टको प्लेस छ, एकदम cool, not that much cold, ठिकैको छ है अहिले चाहिँ फिलहाल चाहिँ।
नियर बाई capital city हो।
अनि near by capital city of Gangtok, so the place call Pangthang, and यो चाहिँ फाबुङलो वाइल्ड लाइफ सेन्चुरी हो है। सो यो एउटा वाइल्ड लाइफ सेन्चुरीमा आउँछ। अन्त मोस्टली यहाँ चाहिँ गेस्ट टुरिस्टहरू चाहिँ के को आउँछ भने हाइकिङको लागि आउँछ। सो अनि अर्को एक्टिभिटी चाहिँ बर्ड वाचिङको लागि चाहिँ अलिक राम्रो छ किनकि यो एकदमै धेरै मात्रामा पाइने बर्डहरू पाइने प्लेस ठाउँ हो यो चाहिँ।
राम्रो छ, राम्रो छ। ठाउँ भएर।
हामीले धेरै मात्रामा देख्न सक्छ बर्डहरू चाहिँ, rare rare species, uncommon species, common स्पिसेसहरू सबै। अन्त अब के भन्नु, राम्रो छ जग्गा चाहिँ एकदम। यसलाई अझै सस्टेनेबल चाहिँ राख्नु चाहिँ पर्छ जस्तो लाग्छ, किनकि ओभर डेभलपमेन्ट पनि गर्नु हुँदैन। ओभर डेभलपमेन्ट गऱ्यो भने पनि जग्गाहरू सबै बिग्रेर जान्छ, स्पोइल भएर जान्छ।
बेसी रिस्ट्रिक्सन पनि हुनु भएन फेरि है।
बेसी रेस्ट्रिक्सन पनि हुनु भएन हो।
कमसेकम टुरिस्ट फ्रेन्डली चाहिँ हुनै पऱ्यो है।
इन्भाइरोमेन्ट फ्रेन्डली त हुनै पऱ्यो त्यस्तो छ।
टुरिस्ट फ्रेन्डली पनि हुनु पऱ्यो। के अरे गेजा बजार नि?
अब यता उकालो जानुपर्छ होला हौ, किनकि यता टाइम जान्छ कि।
ल ए ल भाइ, ल thank you.
हुन्छ, By.
राम्रो छ ठाउँ जहाँ चाहिँ म हरेकपल्ट आइराख्छु र हरेकपल्ट आउँदा नै मलाई नयाँ र मजाको फिल गर्छ। र अब लक्ष्मण भाइलाई चाहिँ मैले तल दुईजना उसको गाइडसँगै छोडिदिएँ र म चाहिँ अगाडि जाँदैछु। र खगेनजी र भीम दाजु चाहिँ अगाडि गइसक्नु भएको छ। र आज चाहिँ माथि चुलीसम्मै चाहिँ पुगिँदैन होला र यहाँ अगाडि केबी दाजुकोमा खाना खाएर चाहिँ हामी फर्किन्छौँ। तर तपाईँहरू पनि आउनुहोस्, प्रकृतिको एकदमै नजिक हुन चाहनेहरूको लागि एकदमै रमाइलो ठाउँ छ। र यो एउटा यसरी वाल लाउने काम पनि भएको छ। यो चाहिँ पुरै सिमेन्टको प्रयोग नगरी बनाइएको छ। त्यसले गर्दाखेरि यो क्षेत्रलाई प्रोटेक्सन पनि गर्छ। र अलिक ढिलो आएछु यसपालि जस्तो लाग्दैछ, किनभने यो गुराँसहरू सबै फुलिसकेको हो कि या यो यसपालि यहाँ फुलेन। के हुन्छ भन्दाखेरि गुराँसको फुल चाहिँ कोही बेला अलिकति बेसी ह्युमेन एक्टिभिटी चाहिँ बेसी भयो भने चाहिँ फुल्दैन नि त, त्यसले गर्दा यसपालि यहाँ नफुलेको पनि हुनसक्छ। जस्तो कि वर्षेहरूमा पनि धेरैपल्ट म जाँदाखेरि चाहिँ त्यहाँनिर कङ्क्रिटको फुटपाथहरू बनाउँदाखेरि चाहिँ त्यो वर्ष नफुलेको पनि देखियो। त्यो चाहिँ अब त्यस्तो गन्धहरूले गर्दाखेरि प्रकृतिले पनि अलिकति विश्राम लिन्छ कि जस्तो नि। र यहाँ दुईजना अगाडि जाँदैछ। हामी यो माथिको फामबुङलो गोरीटार चाहिँ आइपुग्यो। र अब यहाँदेखि अब अझै हाइकिङ चाहिँ जानुपर्ने चाहिँ यो माथि देख्दै गरेको डाँडादेखि उता हो, अलिक माथि गयो भने चाहिँ चुली भन्ने ठाउँ पुग्छ। तर अहिले चाहिँ हामी यहाँनिर गएर यहाँनिर पर दाजु भाउजूकोमा चिया खाएर चाहिँ अलिकति माथिसम्म जान्छौँ। र आज पुरै माथि चुलीसम्म चाहिँ पुगिँदैन होला, किनभने मौसम पनि अलिकति खराब होला जस्तो छ। आकाशमा बादल मडाइँदैछ। तल गान्तोकमा चाहिँ अघि निलो आकाश देखिरहेको थियो, तर यहाँ चाहिँ अचानक चेन्ज भयो र हामी चाहिँ धेरै माथि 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 गएर चाहिँ त्यो बाटोबाट यहाँ पुग्यो भने चाहिँ यहाँबाट चाहिँ तपाईँको 180 डिग्रिजमा चाहिँ तपाईँको कञ्चनजङ्घाको श्रृङ्खला देख्न सकिन्छ। तर मेरोमा पहिलाको फोटोग्राफहरू छ, म धेरैचोटि गइसकेको हो, त्यो चाहिँ राखौँ कि यहाँनिर। र हामी चाहिँ यहाँनिर आइसकेका छौँ। यहाँ चाहिँ हाम्रो चिनेको दाजु भाउजूको घर भएकोले गर्दाखेरि यहाँनिर एकछिन निस्किराखेर हामी जान्छौँ उकालो। ओइ ओइ ल आइज आइज आइज। यो त निकै बुढो भएछ है खगेनजी। ओइ काले ल आइज, बुढो भएछ जस्तो त, यसले चिन्छ मलाई। ओइ अलिक बुढो भएछ यो। कतिवटा छ यसको? दुईटा। जङ्गलमा त मेरो आफ्नै नाम छ, अर्कै नाम छ भन्थ्यो सरवन दाजुले जङ्गली फुलको। तर अब यसको नाम चाहिँ के हो थाहा भएन, तर मलाई हेर्दा चाहिँ वाइल्ड स्ट्रबेरी जस्तो लागेको चाहिँ यस्तो दामी फुलिरहेछ यो। र यति बेला मैले कवि श्रवण मुकारुङलाई सम्झिराखेको छु जङ्गली फुल कवितामा। र हाम्रो यहाँ सिक्किमको जङ्गली कविता, जङ्गली फुलको कविता लेख्ने दावा योन्जनले पनि खुब लेख्छ र उसलाई पनि सम्झना छ यहाँनिर। उकालो हिँडेको यहाँमा चाहिँ माथि लक हाउसहरू छ, अरू कुराहरू छ र त्यहाँसम्म पुगिन्छ होला। साह्रै बेसी आज चाहिँ हिँडाइ चाहिँ हुँदैन होला, फेरि अलिकति घाम लागेकोले गर्दाखेरि मजाको पनि भइरहेछ मौसम। अघि त पानी आइ नै हालेको थियो, तर अहिले चाहिँ यसले गर्दा अलिक ठिक भयो, पानी गयो जस्तो। इन्ट्रेस्टिङ कुरा चाहिँ द सोक्पा फामबुङलो भन्ने, यहाँ चाहिँ सोक्पा पनि पाउँछ भन्थ्यो। यसलाई चाहिँ बिग फुट पनि भन्छ, यति पनि भन्छ, तर यो चाहिँ अब मिथ जस्तो मात्रै पनि छ, तर यहाँनिर पाउँछ भन्ने चाहिँ छ। यहाँनिर चाहिँ अब गाई चराउनेहरूले देखेको भन्ने कथा चाहिँ छ। यो चाहिँ यहाँनिर यसरी राखिदिएको छ। सोक्पा फामबुङलो आउनुहोस् है, सोक्पा हेर्नु मन छ भने चाहिँ, तर फोटोमा मात्रै रहेछ अहिले चाहिँ। गुराँस चाहिँ यहाँनिर पुरा हुन्छ, तर अहिले चाहिँ झरिसकेको छ, छैन।
गुराँसको फेदमुनि भनेर हाल्नु त अहिले भरे अलिक परबाट खिचिदिनुहुन्छ होला।
इन्टरप्रिटेसन सेन्टर भनेर छ यहाँनिर। योहरू चाहिँ अब अर्किड हाउस पनि छ, क्याफेटेरिया। यहाँ चाहिँ अहिले तर के छ भन्दाखेरि विशेष गरेर काम चाहिँ केही पनि छैन यहाँनिर अहिले चाहिँ, किनभने यहाँ जति पनि छ यो चाहिँ लिज आउट गरेको थियो पहिला, र अहिले चाहिँ बन्द भएकोले गर्दा यो चाहिँ चलेको छैन र काम गराएको छैन यहाँ चाहिँ अहिले।
चाहिँ गान्तोक पनि देखिन्छ, सँगसँगै राङ्का रुमटेकहरू पनि देखिन्छ। यो चाहिँ एउटा भ्यू पोइन्ट जस्तो छ। तर यहाँनिर हावा चाहिँ पुरा चल्छ इभिनिङको टाइममा चाहिँ निकै जोडले चल्छ। इजेलिया चाहिँ यहाँ मजाले फुलेको रहेछ, गुराँसले छोडेर गए पनि इजेलिया चाहिँ रहेछ यहाँनिर। यस्तै पिङ्क वाइट इजेलिया छ मजाको। र यो फर्नको रुख पनि छ है, ठुल्ठुलो खालके, यो जायन्ट खालको। यसको चाहिँ अब के हो नाम चाहिँ मलाई याद भएन एक्ज्याक्टली। यो इजेलिया फुलेको छ। यहाँबाट चाहिँ सबै परिसर त्यस्तो छ। यहाँदेखि चाहिँ ट्याक्कै अगाडि हामी जाँदा चाहिँ भेटिन्छ उपाधि गान्तोक टाउन चाहिँ यस्तो छ है।
अहिले बरु हेर्छु घरमा
यस गान्तोक टाउन टोटल्ली यो चाहिँ गान्तोक तल तादोङ मणिपालदेखि लिएर चाहिँ माथि गणेश टकसम्म देखिन्छ यहाँ सबै।
के गर्दैछ बहिनीले। बहिनीले काम पनि गर्दैछ अरे।
यो चाहिँ गान्तोक टाउनको भ्यू हो र यसमा सबै गान्तोक देखिँदैछ। गान्तोक चाहिँ यसरी देख्छ यहाँबाट। राति एकदमै दामी देख्छ र आज अलिक फेरि कुहिरो लागिरहेछ र अलिक तुवालो जस्तो भइरहेछ, नत्र अझै दामी देखिन्छ। कटेजहरू छ सानो सानो। यो चाहिँ निबियम रहेछ, यो परको चाहिँ नोबिली। र यहाँ चाहिँ विशेष गरेर कपालहरू आउनेलाई, फ्यामिली आउनेलाई पनि राम्रो छ। किचन पनि छ, सिटिङ रुम र बेडरुम छ, अनि बाथरुम, टोइलेट, वासरुमको पनि व्यवस्था भएको एकदमै राम्रो छ। तपाईँहरू आउनुभयो भने यहाँनिर इन्जोय गर्न सक्नुहुन्छ। यो चाहिँ मसिनो हट छ, कटेज। र यहाँनिर कटेजमा चाहिँ कपाल फ्यामिली आएर बस्न सकिन्छ। र यसमा चाहिँ डबल बेडरुम अनि वासरुम, सिटिङ रुम र किचनको पनि व्यवस्था छ। यहीँ पकाएर खाँदा पनि हुने होला, तर अहिले चाहिँ यो चलेको सञ्चालनमा चाहिँ छैन। गोलीटार, यो लक हट गोलीटार भन्ने ठाउँमा आइपुग्यो। यहाँ चाहिँ पहिला हामी एकचोटि बसेको पनि थियौँ। खगेनजी, म, सुकराज, गगन, सुजल, यिनीहरूलाई पनि यहाँ सम्झना चाहिँ गरिराखेँ मैले। यहाँनिर पहिला आएको थियौँ र खगेनजी र म चाहिँ यसपालि पनि फेरि आयौँ र नयाँ चाहिँ जोडिएका छन् भीम दाजु। लक हट गोलीटार चाहिँ यस्तो छ। यो चाहिँ फरेस्टले नै मेन्टेन गरिराखेको छ र यो चाहिँ लिज पनि गरेको थिएन पहिला पनि। र यहाँ चाहिँ यस्तो छ। यो यहाँ चाहिँ यो एकोमोडेसन र किचनहरूको पनि व्यवस्था थियो। अहिले चाहिँ मेन्टेनेन्स कस्तो छ यो थाहा भएन, तर यद्यपि यहाँनिर एकदमै राम्रै छ। र यो चाहिँ यहाँनिर एउटा पार्क पनि मजाले मेन्टेन गरेको छ। यो माथि चाहिँ योगा सेन्टर पनि छ। र अहिले चाहिँ यस्तो दामी यो फुलहरू फुलिराखेको रहेछ। अन्त यहाँनिर भीम दाजुले फोटो खिचाइरहेको छ, खगेनले खिच्दैछ। र I love nature भन्ने चाहिँ यहाँको ट्यागलाइन स्लोगान रहेछ। ल यहाँ दुईजना चाहिँ I love नेचरलाई मन पराउनेहरूको एक्टिभिटी र चाहिँ इजेलियाको भेराइटिज। ल खगेनजीको यहाँनिर अब क्लासिक पोज आउँदैछ।
मजाको निकालिदिनुहोस् है।
भीम दाजु फोटोग्राफर, यसको चाहिँ
नेपाल छ दामी।
भीम दाजु फोटोग्राफर, खगेन मोडल र म चाहिँ भिडियोग्राफर। दाजुले चाहिँ क्लासिक स्टाइलमा दिए बाङ्गेर, पहिला 36 तासे रिलको स्टाइलमा फोटो चाहिँ। मेपलको ट्री भर्खर पौलाउँदैछ। यो चाहिँ ट्यागलाइन हो I love nature चाहिँ यहाँको। र यस्तो छ यहाँ चाहिँ। ए जुवा लाग्न सक्ने सम्भावना चाहिँ छ है खगेनजी। र यो चाहिँ Sometime fresh air is the best therapy. The best therapy लिँदैछ हाम्रो यहाँ भीम दाजुले। उहाँ चाहिँ अहिले छोग्याल भीम रावत भइरहेछ यहाँनिर चिलको अगाडि उभिएर। श्री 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 5 भीम रावत।
हेलो भन्नु न, हेलो गर्नुहोस् न।
ल यो चाहिँ मेरो लन्च चाहिँ आइसकेको छ, दाल, साग र आलु एन्ड यो कुचाको
साग र आलु त के दामी रहेछ।
यो अचार, यहाँ अलिक एक्स्ट्रा पनि छ। अनि हाम्रो भीम दाजु र खगेनजी चाहिँ यहाँनिर चिकन राइसको लागि चाहिँ पर्खिराखेको छ। र अब यहाँ भाउजूले पस्किनु हुँदैछ। र अब यो खाना खाइसकेर चाहिँ हामी माथि गएर चाहिँ गुटुङटुङ ओह्रालो फर्किने।
यहाँ चाहिँ अब यहाँ राईको चाहिँ खाना यो साग आलु र भात अचार छ। हामी यहाँ छेत्री बाहुन चाहिँ कुखुराको मासु पर्खिरहेको।
तर होइन, ट्राइबल हुनुको लागि सबैले जोड लगाउनु पऱ्यो नि त। यो ट्राइबलको लागि प्रयास हो, प्र्याक्टिस। ल यो चाहिँ लन्च, यो घरमै पालेको लोकल कुखुरा हो यो। ल घडी घडी चरो।
सेती देवी। सेती देवी।
छम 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 पानी पर्यो, झम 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 झमाझम पानी झरी। वाइन्ड अप गर्ने हो, तर अब यहाँदेखि उकालो चाहिँ नजाने, किनभने पानी आउनु आँट्यो। र आजको भिडियो पनि यहीँनिर समाप्त गर्छु। र अब चाहिँ हामी यहाँबाट चाहिँ ओह्रालो लाग्ने हो। र हेर्दै गर्नुहोस् यस्तै रोचक र नयाँ नौलो कुराहरूको लागि। र फेरि पनि भेटौँला। साथ खुसी रहनुहोस्, सुखी रहनुहोस्, स्वस्थ रहनुहोस् र प्रकृतिलाई माया गर्नुहोस्। ल।